Hi everyone, I am Amen Love. प्रभुले भन्नुभएको छ तिमीहरूको सिन्दुरे रङका पाप भए पनि म हिउँ झैँ सेतो बनाउँछु, प्रभुले भन्नुभएको छ। अनि हामी जस्तै पाप गरेको हौँ, सिन्दुर भन्ने कुरा चाहिँ हामीले टाढैबाट देख्छौँ रातो रङ होइन, तर प्रभुको अगाडि हामीले रिपेन्ट गऱ्यौँ, पश्चाताप गऱ्यौँ भने चाहिँ प्रभुले हिउँ झैँ सेतो बनाउनुहुन्छ। कि हामीले चाहिँ रिपेन्ट चाहिँ गर्नुपर्छ, पश्चाताप चाहिँ हामीले गऱ्यौँ भने चाहिँ प्रभुले हामीलाई त्यो कुरामा क्षमा दिनुहुन्छ। म्याक्सिमम् मान्छेलाई यो लाग्छ कि मैले क्षमा चाहिँ कतिपल्ट माग्नुपर्छ भनेर। जब तपाईँलाई रिपेन्टको फिल हुन्छ, जब तपाईँको आँखामा आँसु आउँछ, जब तपाईँले त्यो रिपेन्टको लागि उपवास बस्नुहुन्छ, सेवा सङ्गति जानुहुन्छ, तपाईँलाई भित्र नै कन्क्लुजन आउँछ कि मैले मेरो प्रभुबाट क्षमा पाएँ भनेर। कतिजनाले चाहिँ अब पास्टरले, लिडरले भनेर हुँदैन, क्षमा भन्ने कुरा चाहिँ आफैले अनुभव गर्नुपर्ने कुरा हो। आफूले गरेको पाप हो, आफूले गरेको गल्ती हो, भुल हो, आफूलाई नै थाहा छ नि त त्यो कुरामा मैले क्षमा पाएँ कि पाएन भनेर। कुनै लिडरले भन्नु सक्दैन होइन कस्तो पाप चाहिँ गरेको छ भनेर। तर परमेश्वरले सिन्दुरे रङका पापहरूलाई चाहिँ हिउँ झैँ सेतो बनाउनुहुन्छ। यहाँ तपाईँले हेर्नु यति बेसी हिउँहरू छ यो है, यो हिउँ झैँ सेतो चाहिँ परमेश्वरले हाम्रो पापहरू धोएर चाहिँ हिउँ झैँ सेतो बनाउनुहुन्छ। अनि हिउँमा आउनु पनि भेरी टफ। किन आउनु टफ कुरा हो भन्दा चाहिँ हिउँ छ नि त त्यहाँनिर। त्यस्तै प्रकारले हाम्रो पाप चाहिँ धुनु चाहिँ नि टफ कुरा हो। अनि हाम्रो पाप चाहिँ कुनै कुराले धोइँदैन, कुनै कुरा गरेर हाम्रो पाप धोइँदैन। किनभने पाप चाहिँ मान्छेले गर्नु अनि बलि चाहिँ बिचरा पशु प्राणीको गर्छ मान्छेले, बलि गरेर पाप क्षमा भयो भन्छ। तर प्रभु यीशु क्रिस्टको बलिदानद्वारा चाहिँ हाम्रो पाप चाहिँ हिउँ झैँ सेतो हुन्छ। आमेन। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिउन्। क्षमा माग्नुहोस्, तपाईँको जस्तै पाप होस्, जस्तै गल्ती गरेको होस्, तपाईँले एबोर्सन गरेको होस्, तपाईँले व्यभिचार गरेको होस्, तपाईँले चोरी गरेको होस्, सास हुन्जेल चाहिँ प्रभुलाई रिपेन्ट गर्नुहोस्, प्रभुको भवनमा जानुहोस्, रुनुहोस्, आफ्नो हृदय खोल्नुहोस्, नभए तपाईँको भित्र त्यो गाँठो हुन्छ। अनि त्यो पापमय जीवन बोकेर प्रभुको राज्यमा कसरी जाने? आफ्नो जीवनलाई समर्पित गर्नुहोस् र परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ, हिउँ झैँ सेतो बनाउनुहुन्छ। सबैजनाले यो कुराहरू राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् र उनीहरूले पनि पापबाट क्षमा पाउन सकोस्। सबैजनालाई यीशु क्रिस्टको नाउँमा जय मसीह।